बस्नुहोस् न, म थाकेँ कि बाबा।
दर्शकवृन्द, यति बेला यो भिडियो निकै भाइरल भइरहेको छ। यो भिडियो हो साहसी महिला कविता नेपालीको। सगरमाथाको सफल आरोहण गरेर आएपछि काठमाडौँमा भव्य स्वागतका बीच आफ्ना बुबालाई उनले भनेकी हुन्, बुबा म थाकेँ। यो शब्द र संवादले हर कोहीको हृदय छुन्छ। एउटा सफल आरोहण गरेर सगरमाथालाई जितेर आएकी एउटा साहसी महिलाले आफ्नो बुबालाई म थाके भन्नु निकै मर्मस्पर्शी छ। केही दिन अघि डान्सर तथा अभिनेत्री कविता नेपालीले 8000 भन्दा अग्ला दुई हिमाल चढिन्। उनले गत आइतबार सगरमाथा र सोमबार लोत्से आरोहण गरिन्। एक दिनको अन्तरमा दुई अग्ला चुचुरा चढेसँगै उनको चर्चा यति बेला भइरहेको छ। यसैबीच कविताले एउटा तस्बिर राख्दै मर्मस्पर्शी स्ट्याटस लेखेकी छिन्। हिमाल आरोहण गरेपछि हराइराखेको आफूलाई फेला पारेको उनको भनाइ छ। यो यात्रा केवल शिखरहरूको बारेमा मात्र थिएन, यो सपना देख्नेहरू, गर्नेहरू र सीमाहरूभन्दा माथि उठ्ने साहस गर्नेहरूका लागि हो। सबैभन्दा महत्त्वपूर्ण कुरा, मैले यसलाई जितिन, म यो जितभन्दा माथि थिएँ। म एक व्यक्तिको रूपमा हुर्किएँ, मैले सिकेँ र मैले आफ्नै टुक्राहरू फेला पारेँ जुन कतै हराएको भन्ने मलाई थाहा थिएन, उनले लेखेकी छिन्। कविताले निर्मल पूर्जाको आरोही दल एलिट एक्सपिडिसन मार्फत हिमाल आरोहण गरेकी हुन्। उनीसँगै एक दर्जन विदेशीले पनि आरोहण गरेका थिए। डान्सिङ रियालिटी सो बुगी बुगीको विजेता बनेकी नेपालीले 100 भन्दा बढी म्युजिक भिडियो, वेब सिरिजमा काम गरेकी छिन्। उनको डेब्यू फिल्म एक्लो प्रदर्शनको तयारीमा छ।
अब के हुनु है, सँगैको साथी अब मरेको छ त्यहाँनिर, कसैको औँला खाइदिएको छ तिनटा, त्यो अब सम्झिनै मन छैन त्यो कुराहरू त। तर जे सोचेको थिएँ, जे सपना देखाएको थिएँ त्यो चाहिँ पुरा भयो अनि खुसी छु।
अरू
के मलाई चाहिँ एउटा के स्क्र्याच पनि भएन, अलिअलि यो डढाछ उयसले।
हो।
यसो हेलिकप्टरले लङ लाइनबाट लास झुन्डाएर लगिरहेको छ अनि सातो गयो त्यतिखेर चाहिँ। तर होइन, अब सबैको हिँड्दा त अब यहाँ पनि त कति गाडीले हानेर मान्छेहरू मरेर हुन्छ, स्कुटीमा मरेर हुन्छ, टोइलेटमा छिरेर मरेर हुन्छ होइन, रेसियोमा हेर्ने हो भने क्या। अनि अब अफकोर्स त्यो भनेको त प्राइड हो नि त, त्यत्रो ठुलो अग्लो ठाउँमा गएर आफूलाई समर्पित गर्नु भने मलाई चाहिँ अब मर्ने ल्याएर रहेछ भने यतिको मर्नुको साटो त सगरमाथामा मर्छु नि भन्ने चाहिँ भयो। तर आउँदैन केही दिमागमा।